यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति मुर्मुले आज पुर्तगालका समकक्षी मार्सेलो रेबेलो डी सुसासित प्रतिनिधिमण्डल स्तरको वार्ता गर्नुहुनेछ। उहाँले भारतीय समुदायका सदस्यहरूसित पनि भेटवार्ता गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले जमीनी स्तरको आंकलन गर्नका लागि कठुवा जिल्लामा अन्तर्राष्ट्रिय सीमा र बीएसएफ विनय चौकीको निरीक्षण गर्नुभएको छ। ट्रम्प प्रशासनको नीतिहरूका कारण वैश्विक बजारहरूमा भारी गिरावट दर्ता गरिएको छ। मौसम विभागले आज गुजरात र कच्छ क्षेत्रका लागि रेड अलर्ट, राजस्थानको लागि अरेन्ज अलर्ट र दिल्लीको लागि येल्लो अलर्ट जारी गरेको छ। र आईपीएल क्रिकेटमा आज मुम्बईमा मुम्बई इण्डियन्सको भिडन्त रोयल च्यालेन्जर्स ब्याङ्गलोरसित हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू पुर्तगाल र स्लोभाकियाको आफ्नो राजकीय भ्रमणको पहिलो चरणमा आज बिहान लिस्बन पुग्नुभयो। उहाँले पुर्तगालका राष्ट्रपति मार्सेलो रेबेलो डी सुसासित प्रतिनिधिमण्डल स्तरको वार्ता गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री लुइस मान्टेनेग्रो र संसद अध्यक्ष जोस पेड्रो अगुइर मेग्रोसित भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपतिले पुर्तगालमा भारतीय समुदायका सदस्यहरूसित पनि भेट गर्नुहुनेछ। राष्ट्रपतिको भारतीय मूलका शोधकर्ताहरूसित पनि भेटवार्ताको कार्यक्रम रहेको छ। केन्द्रीय गृहमन्त्री अमित शाह 3 दिने जम्मू कश्मीर भ्रमणमा हुनुहुन्छ। उहाँले आज कठुवा जिल्लामा रहेको भारत पाकिस्तान सीमामा रहेको सीमा सुरक्षा बल बीएसएफ अग्रपंक्ति चौकीको भ्रमण गर्नुभयो। यहाँ विगत एक हप्तादेखि पाकिस्तानी आतंककारीहरू विरूद्ध ठूलो कार्यवाही चलिरहेको छ। हाम्रो जम्मू संवाददाताले बताए अनुसार श्री शाहले जमीनी अवस्थाको मूल्याङ्कन गर्न बीएसएफ बोर्डर आउटपोस्ट बीओपी विनय र कठुवा जिल्लाको हीरानगर सेक्टरको भ्रमण गर्नुभएको थियो। गृह मन्त्रीलाई जम्मू फ्रन्टियर बीएसएफका महानिरीक्षक शशांक आनन्द, जम्मू क्षेत्रका पुलिस महानिरीक्षक भीमसेन तुती सहित महानिर्देशक दलजीत सिंह चौधरी, जम्मू कश्मीर पुलिस महानिरीक्षक नलिन प्रभात र अन्य वरिष्ठ अधिकारीहरूले स्वागत गरेका थिए। श्री शाह हिज साँझ जम्मू पुग्नुभएको हो। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्रालयले आज ब्याङ्किङ, वित्तीय सेवाहरू अनि बीमा बीएफएसआई क्षेत्रका लागि डिजिटल जोखिम रिपोर्ट 2024 जारी गरेको छ। समारोहलाई सम्बोधित गर्नुहुँदै सचिव एस कृष्णनले उद्योगका सबै क्षेत्रमा साइबर सुरक्षा जागरूकताको महत्वमा जोड़ दिनुभयो। उहाँले साइबर सुरक्षा क्षेत्रमा आत्मनिर्भरताको महत्वमा जोड़ दिनुहुँदै घरेलु प्रौद्योगिकीको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले डिजिटल भुक्तान अनि व्यक्तिगत डेटा साझा गर्ने क्षेत्रमा सतर्कता अनि सावधानी अपनाउन जरूरी रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले आज वक्फ संशोधन विधेयक 2025 को संवैधानिक वैधतालाई चुनौती दिने याचिकाहरूको समूहको तत्काल सुनवाईको लागि सूचीकृत गर्ने विचार गर्न सहमति जनाएको छ। प्रधान न्यायाधीश संजीव खन्ना, न्यायाधीश संजय कुमार र न्यायाधीश केवी विश्वनाथनको डिभिजन खण्डपीठले आज यो निर्णय सुनाएको हो। श्री विश्वनाथले जमियत उलेमा ए हिन्दको तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ता कपिल सिब्बलको तर्कमाथि विचार गरेका छन्। यस मुद्दामा धेरै याचिकाहरू रहेको र तिनीहरूलाई तत्काल सुनवाईको लागि सूचीबद्ध गर्न आवश्यक रहेको पाइएको छ।
The type of scenes which has been witnessed in Jammu Kashmir Assembly, it means these are the people under whose hand the constitution is in danger. Because if a state assembly is trying to tear apart the law passed by the union government and the Parliament of India, I think this is utter disrespect to the constitution.
स्मरण गरिन्छ, राष्ट्रपति द्रौपदी मुर्मुले वक्फ संशोधन विधेयक 2025लाई आफ्नो स्वीकृति प्रदान गर्नुभएको छ। यो विधेयक संसदको दुवै सदनमा धेरै छलफलपछि पहिले नै पारित भइसकेको छ। तेलंगानामा राज्य विधान परिषदको द्विवार्षिक चुनावमा निर्वाचित 7 सदस्यहरूले आज सदनको सदस्यका रूपमा शपथ ग्रहण गरे। विधान परिषदको अध्यक्ष जी सुखेन्द्र रेड्डीले आफ्नो कक्षमा आयोजित एक विशेष कार्यक्रममा सदस्यलाई पदको शपथ ग्रहण गराउनुभयो। 7 सदस्यमा 4 सदस्य निर्वाचन क्षेत्रबाट परिषदका लागि आयोजित द्विवार्षिक चुनावमा चुनेका थिए अनि 3 शिक्षक स्नातक निर्वाचन क्षेत्रबाट चुनिएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNews खरसाङलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। ट्रम्प प्रशासनले लागू गरेको हालैको ट्यारिफ नीतिले विश्वभरिका बजारहरूमा बिक्री बढ़ाएको छ। यस वर्ष अमेरिकामा लगभग 5 त्रैमासिक बिन्दु ब्याजदर कटौतीमा फ्यूचर्स बजारहरूले मूल्य बढ़ाएका छन्, जसले ट्रेजरी प्रतिफलमा तीव्र गिरावट ल्याएको छ र डलरलाई कमजोर बनाएको छ।
आजको गिरावटको मुख्य कारण विश्वका दुई ठूला अर्थतन्त्रहरूबीच बढ़दो व्यापार द्वन्द्व हो। अमेरिकाले कर बढ़ाएपछि चीनले पनि धेरै अमेरिकी उत्पादनहरूमा बदला स्वरूप कर लगाएको छ। यसका कारण चीनिया शेयर बजार 10% गिरावटको साथ खुलेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आज साँझ व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसित भेटवार्ता गर्नुहुनेछ। दुवै नेता बीच कैयन प्रमुख मुद्दाहरूमा छलफल हुने सम्भावना रहेको छ। ट्रम्पद्वारा इजरायलमाथि हालै लगाएको नयाँ ट्यारिफ, हमाससित चलिरहेको बन्धक वार्ता, सिरियामा इजरायल र तुर्की बीचको सम्भावित तनाव र इरान र उसका प्रोक्सी नेटवर्कहरूको सामना गर्ने संयुक्त प्रयास सामेल छन्। वित्तमन्त्री निर्मला सीतारमन भोलिदेखि यस महिनाको 13 तारीकसम्म इंग्ल्याण्ड अनि अस्ट्रेलियाको यात्रामा रहनुहुनेछ। यस अवधि उहाँले दुवै देशमा मन्त्री स्तरीय द्विपक्षीय बैठकमा भाग लिनुहुनेछ। उहाँले भारत ब्रिटेन आर्थिक एवं वित्त वार्ताको 13औं मन्त्री स्तरीय बैठकमा भाग लिनुहुनेछ। श्रीमती सीतारमनले दुवै देशको थिंक ट्याङ्क, निवेशक अनि कारोबारी नेताहरूसँगको चर्चामा पनि भाग लिनुहुनेछ। राज्य सरकारका मन्त्रीहरूको सम्मेलनको क्रममा तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले नयाँ माइक्रो डाटा पोर्टलको शुरूआत गरेको छ। एक विज्ञप्तिमा मन्त्रालयले पोर्टललाई आधिकारिक तथ्याङ्क प्रणालीमा डेटा उपलब्धता, प्रयोगकर्ता अनुभव र उन्नत प्रविधिहरूको एकीकरण बढ़ाउने दिशामा एक महत्वपूर्ण कदमको रूपमा वर्णन गरेको छ। यस पोर्टलले पहिलेको पोर्टलको प्राविधिक सीमितताहरूलाई पार गर्दै राष्ट्रिय सर्वेक्षण र आर्थिक जनगणनाबाट संकलन गरिएको विस्तृत तथ्याङ्कको लागि केन्द्रीकृत भण्डारको रूपमा काम गर्नेछ। तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले विश्व ब्यांकको प्रविधि टोलीसँगको सहकार्यमा आधुनिक स्केलेबल प्रविधि स्ट्याक अपनाएको छ। यसले आधुनिक सुरक्षा मापदण्डहरूको अनुपालन सुनिश्चित गर्ने मात्र होइन, तर उत्तरदायी डिजाइन र डेटा उपलब्धता संयन्त्रहरूलाई पनि समर्थन गर्दछ। यस अवसरमा राष्ट्रिय तथ्याङ्क प्रणाली प्रशिक्षण प्रतिष्ठानको वेबसाइट पनि शुभारम्भ गरिएको थियो। तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले यो वेबसाइटले एउटै प्लेटफर्ममा मन्त्रालयको क्षमता अभिवृद्धि पहलसँग सम्बन्धित जानकारीमा पहुँच पुर्याउने बताएको छ। आयुष मन्त्रालयले मोरारजी देसाई राष्ट्रिय योग संस्थानको सहयोगमा आज बिहान ओडिशाको भुवनेश्वर स्थित कलिंगा स्टेडियममा योग महोत्सवको आयोजना गर्यो। यो अन्तर्राष्ट्रिय योग दिवस 2025 को 75 दिवसीय उल्टा गन्तीको प्रतीक हो। आयुष अनि स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री प्रतापराव गणपतराव जाधवले कार्यक्रमको उद्घाटन गर्नुभयो। जम्मू कश्मीरमा नवरात्रको समयमा 3,75,000 भक्तजनहरूले माता वैष्णो देवीको पवित्र गुफा मन्दिरको दर्शन गरिसकेका छन्। यस वर्ष हालसम्म कुल तीर्थयात्रीहरूको संख्या 21,25,000 पुगेको छ। यस वर्ष केवल 8 चैत्र नवरात्रहरू थिए। यी नवरात्रहरूमा हरेक दिन लगभग 40,000 भन्दा बढ़ी तीर्थयात्रीहरू दर्शनको लागि आइपुगे। धेरजसो राज्यहरूमा परीक्षा समाप्त भएपछि र मौसममा सुधार आएपछि मार्चको मध्यदेखि नै मन्दिरमा ठूलो भीड़ लागेको छ। सन् 2012मा तीर्थयात्रीहरूको संख्या 1 करोड़ 4 लाखको उच्चतम स्तरमा पुगेको थियो। यस वर्ष गुफा मन्दिरमा आउने तीर्थयात्रीहरूको संख्या 1 करोड़ नाघ्ने अनुमान गरिएको छ। मौसम विभागले आज गुजरात अनि कच्छ क्षेत्रका लागि रेड अलर्ट, राजस्थानका लागि अरेन्ज अलर्ट अनि दिल्लीका लागि येल्लो अलर्ट जारी गरेको छ। आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले आगामी 2 दिनसम्म दिल्ली, हरियाणा अनि पंजाबमा लूको अलर्ट जारी गरेको बताउनुभयो। उहाँले मध्य प्रदेशका केही भागहरूमा पनि लूको स्थिति बन्न सक्ने सम्भावना व्यक्त गर्नुभएको छ।
मेनली जो हीट वेव का है वो गुजरात, मेनली सौराष्ट्र कच्छ का लाल कलर का वार्निंग जारी किया गया है, क्योंकि तापमान जो है 43 से 46 तक चल रहा है। आसपास जो राजस्थान का इलाका है तो वहाँ भी heat wave to severe heat wave होगा। लेकिन दिल्ली, पंजाब, हरियाणा और वेस्ट उत्तर प्रदेश और मध्य प्रदेश का जो एरिया है उसमें 40 डिग्री क्रॉस किया है कोई कोई स्टेशन। दिल्ली में आज 40 प्लस भी तापमान रिकॉर्ड किया जाएगा और इसीलिए हीट वेव का जो वार्निंग है जारी किया है।
आईपीएल टी20 क्रिकेटमा आज मुम्बई इन्डियन्सको भिडन्त मुम्बईको वानखडे स्टेडियममा रोयल च्यालेन्जर्स बेंगलोरसित हुनेछ। यो म्याच बेलुकी 7:30 बजेबाट शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। राष्ट्रपति मुर्मुले आज पुर्तगालका समकक्षी मार्सेलो रेबेलो डी सोसासित प्रतिनिधिमण्डल स्तरको वार्ता गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले जमीनी स्तरको आंकलन गर्नका लागि कठुवा जिल्लामा अन्तर्राष्ट्रिय सीमा र बीएसएफ विनय चौकीको निरीक्षण गर्नुभएको छ।
ट्रम्प प्रशासनको नीतिहरूका कारण वैश्विक बजारहरूमा भारी गिरावट दर्ता गरिएको छ। मौसम विभागले आज गुजरात र कच्छ क्षेत्रका लागि रेड अलर्ट, राजस्थानको लागि अरेन्ज अलर्ट र दिल्लीको लागि येल्लो अलर्ट जारी गरेको छ। र आईपीएल क्रिकेटमा आज मुम्बईमा मुम्बई इन्डियन्सको भिडन्त रोयल च्यालेन्जर्स बेंगलोरसित हुनेछ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बेलुकी 6 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।